मठ मन्दिरका जग्गा आफ्नो नाममा कायम गरी बेचेको खुलेपछि महोत्तरीको लक्ष्मीनारायण मठका मानमहन्त निलम्बनमा परेका छन्। विभिन्न स्थानका सार्वजनिक जग्गा बेचेको आरोपमा गुठी संस्थानले निलम्बन गरे पनि यस सम्बन्धमा न थप छानबिन अगाडि बढाइएको छ न त महन्तमाथि थप कारवाही गरिएको छ। नागरिकता समेत विवादित रहेका मानमहन्तले मन्दिरमै रहेर कारबाहीबाट जोगिन शक्ति प्रयोग गरिरहेका छन्।
स्वास्थ्य राज्यमन्त्री डाक्टर सुरेन्द्र यादवको Janaki health care and research centre रहेको जग्गा सेन्टरको होइन, भाडाको हो। जग्गा भाडामा लगाउने व्यक्ति महोत्तरीको मठियानी स्थित लक्ष्मीनारायण मठका मानमहन्त जगन्नाथ दास वैष्णव हुन्। उनले गुठीको 8 कट्ठा जग्गा मासिक 41,000 रुपियाँमा 39 वर्षका लागि भाडामा लगाएका हुन्।
पुरानो बिल्डिङलाई कुनै संरचनामा परिवर्तन नगरिकन यता जुन छ बिल्डिङ त्यो हामी आफ्नै पुँजी लगाएर यसमा चाहिँ डेभलप गर्यौँ र हामी लिजमा जग्गा चाहिँ लिएका छौँ।
लक्ष्मीनारायण मठ अन्तर्गत रूपन्देही, महोत्तरी, धनुषा, सर्लाही, सिराहा र पर्साका मठ मन्दिरको रेखदेख र व्यवस्थापन गर्ने जिम्मेवारी पाएका मानमहन्त जगन्नाथले स्व आर्जनको नाममा गुरु आर्जनको सयौं किता जग्गा भाडामा मात्र लगाएका छैनन्। मालपोत नापी र गुठी संस्थानका कर्मचारीसँगको मिलोमतोमा अवैध रूपमा बिक्री समेत गरेका छन्। उनले 3 अर्ब मूल्यको जनकपुरमा 5 बिघा र भैरहवामा रामजानकी मन्दिरको 3 करोड रुपियाँभन्दा बढी मूल्य पर्ने 3 कट्ठा 5 धुर जग्गा बेचेका हुन्। अवैध रूपमा किनबेच र भाडामा लगाएको खुलेपछि गुठी संस्थानले 2054 सालमा महन्त नियुक्त भएका जगन्नाथलाई निलम्बन गरेको छ।
यो प्रवृत्ति फेरि चाहिँ स्पष्टीकरण सोध्यो भन्दाखेरि मलाई हटाउँछ कि भनेर फेरि चाहिँ भित्रभित्रै अरू काम पनि यस्तै हुन थालान् भनेर चाहिँ अलिकति छानबिन पनि गहिरो रूपमा गर्नुपर्ने अवस्था देखियो।
अनि यसको लागि के?
त्यसको लागि चाहिँ अब सञ्चालक समितिले अहिले चाहिँ उहाँलाई निलम्बन गर्ने र अनि यो कारबाहीहरू चाहिँ अलिकति मिहिन रूपमा डेप्थमा छानबिन गर्ने भनेर निर्णय गरेको अवस्था हो।
तर मानमहन्त जगन्नाथले लक्ष्मीनारायण मठ छोडेका छैनन्। उनी अहिले छानबिन र कारबाहीबाट बच्न नेता र मन्त्रीसँगको सम्बन्ध प्रयोग गरिरहेका छन्।
हामी नेपाली छौँ, भारतीय त होइन। हाम्रो गुठीको जग्गा यताउति मैले केही गरेको छैन। गुठीको जग्गा, मठ मन्दिरको जग्गा मैले केही गरेको छैन। आफ्नो जग्गा मैले बेचेको छु।
मानमहन्त जगन्नाथको नागरिकता समेत विवादित छ। महोत्तरीको गोनरपुराका देवनारायण झाका छोरा जगन्नाथले जग्गा र सम्पत्तिको लालचमा लक्ष्मीनारायण मठ मठियानीका तत्कालीन मानमहन्त गुरु कौशल किशोरलाई पिता बनाएर नागरिकता लिएका हुन्। मठ मन्दिरको जग्गा बेचेको प्रकरणका साथै नागरिकता छानबिन गरी उनलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। स्व आर्जनको आफ्नो निजी जग्गा रहेको दावी गर्दै आएका जगन्नाथ दासले नापी कार्यालयको 2021 को फिल्डबुकमा कौशल किशोर गुरु उल्लेख रहे पनि कर्मचारीहरूको मिलोमतोमा 2044 सालको सर्वे नापीमा बुवा कायम गरेको पाइएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।